नोरेको साग। ल, पकौडा पाको मेरो पकौडा पाक्यो। यो कालो डढेको भन्नुहुन्छ होला, डढेको होइन, यो साग हरियो भएको भएर यो पाक्दाखेरि कालो भएको है। अनि मैले आलु पनि मिसाएको थिएँ कि, आलु नि लामो लामो काटेर प्याज अनि आलु साग अनि गहुँको पिठो है, यो चाहिँ आँटा बेसन होइन, गहुँको पिठोमा मुसेको हो मैले। अनि नुन खुर्सानी अलिकति धुलो, जिराको धुलो हालेको, अरू केही पनि हालेको छैन मैले बेसन। अनि अब चाहिँ म खान्छु, कस्तो रहेछ है त। म अब पकौडा खान्छु है। टक्क रहेछ। है। पकौडा एकदम राम्रो गरी पाकेको छ। क्रन्ची एकदम कुर्याङ कुर्याङ गर्ने खालको। अनि यो हुन्छ नि जाम हो, एकदम सादा हो। त्यही फ्राई गरेको भएर मात्रै अलि अनहेल्दी छ, नत्र त यो राम्रो हो है। मिठो। आलु पनि मजाको हुने रहेछ क्या यसमा। पकौडामा आलु हाल्दा पनि राम्रो हुने रहेछ, मिठो हुने रहेछ। पिरो भएको भए मिठो हुन्थ्यो, जाम गुलियो भएको भएर ठिकै छ।
त्यस्तो नमिठो पनि छैन। पसिना आयो पकाएर। गर्मी छ, बाहिर घाम छ। मिठो भएछ। म त अघाएँ, यहाँ अझै छ। अहिले यसलाई टमाटरको अचार बनाएर खानुपर्छ, मोमोको अचार जस्तै मिठो हुन्छ। अहिले मेरो दुईवटा दिदीहरू आउँदै हुनुहुन्छ, फेरि दिदीहरूसित पनि खानुपर्छ है। अहिले यति भयो है त। मैले अहिले दिदीहरूसँग बसेर खाएको देखाउँछु ल। नमस्ते, फेरि भेटौँला, फेरि अहिले के अब भोलि होइन, फेरि अहिले भेटौँला ल। पिरो भयो, पिरो भयो, पकौडा खाएको पिरो भयो। यो ठाउँबाट त यस्तो देखिन्छ। तल यति धेरै मान्छेहरू छ। कतरको रुख छ है, यो कतरको रुख देखिन्छ। कतर फलेको देखिनु होला त, ठुल्ठुलो कतर पनि फलेको।